मैले अर्जुन कुमारजीबाट माइक दिएँ भनेदेखि छोटो रूपमा सबैबाट अलिअलि कुरो आउँछ, कुरो पनि सकिहाल्छ।
धन्यवाद। सर्वप्रथम यो सबै प्रोग्राम आज सेटअप गरिदिनुको लागि मलाई सहयोग गर्ने हाम्रो भाइ सिटौला भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, मेरो सहकर्मी साथीहरू, दाईहरू, सबैलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। सर्वप्रथम विजयादशमीको शुभकामना। आज हामीले यो गीत मात्रै यहाँ देखाउने भन्दा पनि विजयादशमीको शुभकामना पनि आदान प्रदान गरौँ भनेर यो कार्यक्रमको सोच बनाएको हो। त्यसैले आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी कुरा त अब गीत हेरेपछि थाहा हुन्छ र केही कुराहरू छ भने पछि हामी कुरा गर्दै गरौँला। र मेरा कलाकारहरू, मेरो इन्टायर टिम, स्टेसन 5, अहिले यो हाम्रो जुन डिस्ट्रिब्युटर छ अहिले यो काठमाडौँको लागि एफडी कम्पनी, त्यसपछि मेरो डाइरेक्टर हाइलाइट्स नेपाल, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
छ सौगातजीका कुरा सुनौ।
धन्यवाद यहाँहरू सबैले। विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन, गीत यो मैले पनि हेर्नु पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेछ टाइम होइन, घडी देखाइरहेछ, दुई तिनचोटि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो त्यहाँ साँझतिर कतिको उफ्रेको कतिको काम गरेछु मैले अहिले। त्यही हो, सबैलाई धन्यवाद।
नमस्ते, यहाँ उपस्थित सबैमाझ पहिला सुरु त विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उहाँले भन्नुभएको जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको। र आज हामी जुन गीत रिलिज गर्न गइरहेछौँ, एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुन दाईलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर 4 घन्टा जान 4 घन्टा आउन वीरगन्जबाट, त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट 3-4 घन्टा ट्राभल ब्याक गरेर 4 नाइट्स सुट गरेको र डेमा पनि जान आउन 8 घन्टा लाग्ने। सो कति घन्टा सुत्यो होला, 3-4 घन्टा मात्रै। सबभन्दा पहिला अर्जुन दाई उठ्नुहुन्थ्यो, आज एक दिन फेरि गाह्रो हुन्छ प्रियङ्का, उठ्थ्यो है गीत सघाउनुपर्छ, हस् दाई भने फेरि भोलि अब सकि नै आँट्यो, भोलि एक दिन पनि उठ्थ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छे हुनुहुन्थ्यो। सो त्यस्तोमा पनि गर्मी झेल्दै मच्छरले टोकेको पनि सहँदै रातभरि उठेर एकदम दुःख गरेर 4 नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँहरूले माया गरिदिनुहुन्छ होला र राम्रो पनि बनेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा, सौगातले नहेरे पनि। सो एक्साइटेड छु, यो गीत फाइनली आज रिलिज भइरहेछ र thank you so much यहाँ सबैजना आइदिनु भयो र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। Thank you.
र जुन गीत आज रिलिज हुँदैछ चोली गीत, यो चाहिँ प्रियङ्काले भनेको जस्तै 4 रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ। एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि नै हामीलाई एकदम मन परेको थियो होइन। यो जुन भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला।
अघि तपाईँलाई देख्न पाइएन, अब देख्न पाइँदैछ। ओम दाईलाई पनि बोलाउँ। ओम दाई यहाँलाई पनि ती ठिक हो, ओम दाईले तीबाट उत्तर दिने हो। ल अब तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि तपाईँहरू सोध्न सक्नुहुन्छ। यो टिम मैले थोरैलाई बोलाएँ, त्यो भएर केही छ? पहिला कसलाई दिउँ यो माइकमा?
छैन जस्तो छ नि
कलाकार, गजबको फिल्म मेकर सब। ए यसमा पनि केही छ कि नभए सोध्नु हुन्छ। यो फिल्म सुपर डुपर हिट भएपछि हाम्रो डाइरेक्टर साहबले गाडी पाउने हो कि नायिकाले नायकले, के छ कुरो?
यो फिल्मै उनीहरूकै हो होइन। अब फिल्म हामी त पर्दा पछाडिको मान्छे हो, किनकि फिल्म राम्रो हो भने हाम्रो पक्कै पनि खासै त्यति नाम आउँदैन। हिरो हिरोइन, त्यसपछि डाइरेक्टरको, सङ्गीतकार, हामी सबैको भनौँ न, हाम्रो चाहिँ त्यति साह्रो पर्दा पछाडि भएकोले हामीलाई त्यति फाइदा हुन्छ जस्तो लाग्दैन, उहाँहरूलाई फाइदा हुन्छ। अलिअलि पैसा मलाई बढी आउला, त्यो कुनै ठुलो कुरो छैन, सबैजना मिलेर बाँडेर लिउँला नि, के फरक पर्छ।
अब त्यो त उहाँले स्पष्ट भन्नु भएन, बाँड्ने मात्र कुरा गर्नुभयो, अलिअलि बाँड्ने।
फाटेको जुत्ताको बारेमा भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अब सोध्नु सानमित्रजीले होइन, मेरो तर्फबाट चाहिँ फाटेको जुत्ता भनेको चाहिँ मैले एकदमै त्यो 3-4 वर्ष अगाडि यो फिल्म घोषणा गरेको थिएँ र बनाउन पाइरहेको थिइनँ, त्यस्तो खालको स्टोरी त्यस्तो स्क्रिप्टहरू पाइरहेको थिइनँ र फाइनल्ली हामीसँग निरोज भाइ कता छ, निरोज महर्जन जोडियो, त्यो स्क्रिप्ट लेखेको स्टोरी गरेको हो। तर स्टोरी त अलिकति हल्का मसित थियो, तैपनि अब फाटेको जुत्ता भन्दाखेरि चाहिँ धेरै पहिला मलाई सम्झना छ, लुटको 51 दिन, लुटको पहिलो लुटको 51 दिनको पार्टी मनाउनको लागि हामी पोखरा जाँदा फर्केर आउँदाखेरि चाहिँ माधव वाग्ले दाई र म भएर नाम चाहिँ मैले जुरा हो, हामी दुईजना मिलेर फिल्म बनाउने फाटेको जुत्ता, अनि त्यसमा चाहिँ हिरो दया हाङराई, हिरोइन चाहिँ सिर्जना सुब्बालाई राख्ने भनेर हामी त्यो बेलामा कुरा त्यतिकै भनौँ न कुरा भएको थियो। र त्यसपछि त्यो एकदम भनौँ न कहिले बन्दैन थियो, खालि मसँग नाम थियो, स्क्रिप्ट पनि थिएन, स्टोरी पनि थिएन, केही पनि थिएन। अहिले आएर बनेको हो, खासै त्यस्तो अरू नौलो कुरा चाहिँ केही छैन।
मेरो एउटा जिज्ञासा दया के अरे हाम्रो यता सौगातजीलाई म पनि सोधौँ पहिला म सोध्छु, तिमी सोध है।
दाइ मैले सोध्न लागिरहेको थिएँ।
हजुर।
मेरो जिज्ञासा चाहिँ के भन्दा रमाइलो छ, फाटेको जुत्ता फिल्ममा सौगातले लाउँछ कि लाउँदैन? यदि लगाएको हो भने त्यो फाटे जुत्ता कसको हो कि आफैले फटाएर लाएको?
अनि अर्को त्यो धोती चाहिँ कसको हो? त्यो पोस्टरमा आएको धोती चाहिँ।
रमाइलो यो क्वेसन।
धोती त हाम्रो ड्रेसम्यानसँग छ होला।
फाटेको जुत्ता चाहिँ, फाटेको जुत्ता लाइन्छ कि लाइँदैन?
फाटेको जुत्ता त धेरै लाएँ मैले लाउनु त, त्यो चाहिँ नि ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ। त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फटालेको जुत्ता हो त्यो।
त्यो फिल्ममा आफैले लगाएको फाटेको जुत्तै लगाएको हो?
होइन, आफ्नै थिएन, तर मैले नयाँ जुत्तालाई लगाउँदा लगाउँदा फटाएको जुत्ता हो त्यो।
फिल्म पनि, फिल्म हेर्न दर्शक धाउँदा धाउँदा जुत्ता फाटोस् भनेर फाटेको जुत्ता राखेको।
हुनसक्छ त्यो पनि।
आजको जस्तो जाम पऱ्यो भने त जुत्ता फाट्न पनि सक्छ।
उत्सव,
प्रियङ्का सौगात दाइ दुवैजना एकदमै धेरै धेरै बधाई। त्यो गीतमा चाहिँ डान्स एकदम ब्लास्ट भएको रहेछ होइन। अनि प्रियङ्काले पनि भनेको थियो एकदम गर्मी थियो अनि राति राति नसुतेर गरेको, तर पनि त्यो त्यसमा केही पनि देखिँदैन कि त्यो एनर्जीलेस भन्ने पनि देखिँदैन। स्टेजमा गएपछि दुवैजनाको डान्स एकदम राम्रो देखेको छ। सौगात दाइ त हामी विशेष गरी मैले धेरै डान्स होइन, प्रियङ्काले राम्रो गरेको छ। एनर्जी चाहिँ कहाँबाट आयो त्यो स्टेजमा गएपछि? कहाँबाट आयो?
एनर्जी कहाँबाट आयो?
त्यसो भए त प्रियङ्का कार्की, सौगात मल्ल त।
कुरेर बस्थ्यो होइन, पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुने 2 घन्टा लाग्ने होइन। सो डिस्पाइट अल that हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खोइ कहाँबाट कहाँबाट एनर्जी आउँछ।
त्यो सकस भनेको छ अनि फोकस भनेको छ, सकस एकदमै देखिएको थियो चोलीको सकस होइन, चोली लाएर नाच्दाखेरि चाहिँ कस्तो त्यो सकस कति
होइन, रमाइलो, एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब अहिले चाहिँ जतिसुकै त्यो दुःखहरू सम्झिँदाखेरि अहिले चाहिँ आनन्द आउँछ। त्यतिखेर त अति नै इरिटेट भएको पनि थियो एक दुई दिन, किन त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो अनि 4-5 दिनै, अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाएर आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने हेर, किनभने सुत्यो कि यस्तो हल्लाउने त्यो रियल हाइवेबाट आउन नपाएपछि। सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद यो होइन। सो त्यही कारणले मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले र यहाँहरूले मन पराइदिनु भयो। Thank you.
गीत पनि
जस अगाडिकै अब जो काम गरिरहेका छन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै उ गरेर त्यो देखेपछि एकदम सिरियस काम हुँदैछ भन्ने त त्यतिकै पनि लागिहाल्छ होइन। प्लस आफूलाई मनपर्ने काम हो यो, सबैभन्दा धेरै मनपर्ने काम हो। त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै एकछिन अल्छी लागे पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम।
अर्जुन दाइलाई एक्सचेन्ज अफर राख्नु भएको छ अरे नि त।
हजुर, के हुन?
पुरानो जुत्ता लिएर आउने, नयाँ जुत्ता दिनुहुन्छ अरे नि त। एक्सचेन्ज अफर।
2 रुपियाँ ल्याएर 2 रुपियाँ हेरे जस्तो।
खासै अफर त मैले राखेको छैन होइन, अहिले भर्खर आइडिया चाहिँ सिकाइदियो, अब राख्नु पर्ला सायद।
जसले फाटेको जुत्ता लिएर आउँछ फाटेको जुत्ता हेर्न पाउने
यो होइन, मैले अब दुई जोर फाटेको जुत्ता ल्यायो भने एक जोर नयाँ जुत्ता दिने भन्ने योजना चाहिँ बनाइरहेको हो र भाइले थप्दै हुनसक्छ, अब त्यो निकट भविष्यमा हुन पनि सक्छ। र यो गीतको कुरा गर्दाखेरि हाम्रो प्रोडक्सन म्यानेजरले एउटा हाम्रो गाडी टुक्रा टुक्रा बनाएको छ। यो गीतमा हामी हिँड्दाखेरि त्यो गाडीको चक्का एकतिर च्यासिस एकतिर जस्तै भएको थियो कि मारुति एउटा जिप्सी हामीले भाडामा लिएको थियो, टुक्रा टुक्रा पछि हामीले बुझाउनलाई बडा गाह्रो भयो, त्यो गाडी बनाइवरी बुझाउनलाई धेरै गाह्रो भएको थियो। फाइनली अब रिजल्ट राम्रो देखिएपछि सबैलाई रमाइलो लाग्छ होइन, सबैलाई रमाइलो लाग्छ।
अब बाँकी चाहिँ अब तपाईँहरूको हातमा छ होइन, हामीले के भन्न सक्छौँ।
सोध्नुहोस्।
त्यो I'm सरीमा त्यो के के बच्चा बन्दाखेरिको एक्सपिरियन्स भनौँ न, प्रियङ्का दिदीसँग सौगात दाईसँगको त्यो डिफ्रेन्ट
मेरो रिबर्थै भएको त्यति बेला,
त्यो बेलाको एक्सपिरियन्स सुनाइदिनुहोस्।
त्यति बेला बच्चा।
ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स, ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स भन्नुपर्दा
हजुर, त्यसको सबभन्दा बढी एक्सपिरियन्स सौगात दाइलाई भयो, किनभने जुत्ता उहाँले नै फटाउनु भयो, हामीलाई फटाउने कसरी फटाउने भन्ने कुरामा मात्रै बल गरिरह्यौँ त्यसमा।
सहयोग गर्नुभयो।
केही भन्नुपर्ने कुरा केही छ?
अर्को चाहिँ अर्को फेरि मैले सोध्नु भएँ, कामेश्वरजीले चाहिँ एकचोटि मिडियामा के आएको थियो भने, म हुन त एकदमै कमै तपाईँ मिडियामा देखिनुहुन्छ होइन, तर पनि फिल्म प्रमोसनको बेलामा चाहिँ म सानोतिनो मिडियामा हिँड्दिनँ भन्ने खालको तपाईँले भन्नुभएको खास भन्नुभएको।
हजुर, होइन होइन होइन, त्यो सरी त्यस्तो होइन, त्यस्तो होइन, गलत सुन्नुभएको छ। त्यो आएको मिडियामा मैले त्यस्तो बोलेकै छैन। म त्यसरी मेरो हैसियत आफ्नो हैसियत अनुसार बोल्ने कुरो हो नि त, मेरो सकिन्छ त्यसरी बोल्न भन्नुहोस् त, त्यस्तै बनाइनु भएको सेम टु सेम भयो।
एउटा के अरे पत्रकार साथीहरूले चाहिँ नि अब एक दुईवटा कन्ट्रोभर्सी कुराहरू भयो भने चाहिँ अलिक रमाइलो पनि बढी हुन्थ्यो होला होइन। त्यस्तो कन्ट्रोभर्सी कुराहरू केही पनि भएन। त्यो भएर अब हजुर
तपाईँ चाहनु भएको थियो त दाइ, तपाईँ चाहनु भएको थियो कन्ट्रोभर्सी होस्?
म खासै चाहन्न, अब आजकल त्यही चाहिँ छ होइन, अब ट्रेन्डिङमा पनि त्यहीहरू कुराहरू आउँछ।
अब चाहिँ कन्ट्रोभर्सी होला जस्तो छ।
अब कन्ट्रोभर्सी भएर पनि खासै फाइदा होला जस्तो लाग्दैन। त्यो भएर अब फिल्मतिर ध्यान दिउँ होइन। अब कतिलाई हतार पनि भइसक्यो होला होइन।
सङ्गीतकारजीको कुरा सुन, गायक सङ्गीतकार शङ्कर।
शङ्करजी।
धन्यवाद। फर्स्ट अफ अल सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूमा म नमस्कार भन्न चाहन्छु। मेरो प्यारो दाई एकदम जहिले पनि मलाई माया गर्नुहुन्छ, उहाँलाई पनि हृदयदेखि यो मौकामा म एकदमै आभारी छु उहाँप्रति। यो फिल्ममा म त एकदम पर्दा पछाडि बसेर एज अ अडियो बनाउने काममा मैले आफ्नो मेहनत गरेको छु र यो मौकाको लागि अर्जुन दाई, निकेशजी सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु होइन। हामीले।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू र तपाईँको साथमा छु म अनिल पङ्गेनी। र अहिले हामीसँग दुईजना कलाकारहरू, फाटेको जुत्ताका कलाकारहरू हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
हजुर नमस्ते नमस्ते।
ओ फाटेको जुत्ताको कुराकानी, अब दुईटा गीतहरू रिलिज भएको छ, यो फाटेको जुत्ताको अर्थ चाहिँ के होला? त्यो अर्थबाट जाउँ होला।
फाटेको जुत्ता तपाईँको कस्तो भनेदेखि, फाटेको जुत्ता चाहिँ के भनेदेखि जुत्ता फाट्नलाई सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ होइन। जुत्ता सिधीमिधी फाट्दैन, आजकल धेरै बलियो बलियो जुत्ताहरू बन्न थालेछ, त्यो फटाउनलाई सङ्घर्ष गर्नुपर्छ। अनि फाटेको जुत्ता मान्छेहरूले लाउँदाखेरि कस्तो भनेदेखि त्यसको स्ट्याटस देखिन्छ क्या, एउटा मान्छे कुन हैसियतमा छ भन्ने त्यो जुत्ताले देखाउँछ क्या भन्छ मान्छेले जुत्ता हुन्छ नि, त्यो जुत्ता देखेर थाहा पाइन्छ।
पछाडि कति सङ्घर्ष पनि गरेको छ भन्ने
त्यसैको त्यही सेरोफेरोमा जस्तो लाग्छ मलाई फाटेको जुत्ता।
जुत्ता कतिको फटाइयो? पहिला सङ्घर्षका दिनहरूमा फटाइयो थुप्रै, कस्तो कस्तो रह्यो?
फाट्छ फाट्छ त्यो सङ्घर्ष सबको, तपाईँको पनि फाट्यो होला होइन, होइन उहाँको पनि फाट्यो होला, फाट्छ, सबले जुत्ता फटाउँछ नि, फाटे पो नयाँ किनिन्छ त होइन।
फाट्यो, धेरै फाट्यो सर।
फटाइयो जुत्ता चाहिँ।
अब तपाईँको अब के छ यसमा रोल चाहिँ?
यसमा एउटा हवलदारको भूमिकामा छु म। उहाँहरूलाई लखेट्ने चाहिँ एकदम विशेष गरी मै हो। अनि के छ भन्दाखेरि धेरै गाह्रो भयो क्या त्यो 40 डिग्रीको गर्मीमा काठमाडौँ बस्ने बानी होइन, त्यसले गर्दाखेरि धेरै दुःख पाइयो होइन। तर दुःख त्यो बेला पाइयो, अहिले तपाईँहरूसँग रुबरु हुँदाखेरि त्यो दुःख केही जस्तो लागेन कि अहिले एकदम खुसी छु। उहाँहरूसँग जस्तो वरिष्ठ सरसँग काम गर्न पाएँ, उहाँहरू जस्तोसँग काम गर्न पाएपछि एकदमै खुसी छ।
तपाईँको कामेश्वरजी अब एक्टिङको निकै नै तारिफ हुने गर्दछ होइन, मिडियामा अलिक कम देखिनुहुन्छ देख्नलाई, यो किन होला
मलाई मिडियाहरूले खै मलाई मिडियाहरूले उनै गर्नुहुन्न जस्तो लाग्छ कि मलाई होइन। देखिन त देखिरहेको हुन्छु म होइन,
अलिक कम?
कम हुनु कारण अब तपाईँहरूले भावना दिए जस्तो लाग्छ, त्यही भएर लाग्छ मलाई, माफ गर्नु।
अनि यो अलिकति रमाइलो प्रसङ्गहरू पनि जोडौँ न, कस्तो रह्यो के रह्यो चलचित्र गर्दै गर्दाखेरि होइन? अब तराईको क्षेत्रलाई फोकस गरिएको छ, दुईवटा गीतहरू पनि रिलिज भइसकेको छ, निकै नै रुचाइएको पनि छ, I'm sorry भन्ने गीत अनि अर्को गीत पनि भर्खरै रिलिज भएको छ, अलिकति एक्सपिरियन्स सुनौ।
अब अनुभव चाहिँ के र भनेदेखि तपाईँको अब यो तराई, अब मेरो आफ्नो म तराईबाट सम्बन्धित छु होइन तराईबाट। अनि तपाईँको तराईमा भयो, मलाई खासै त्यतिसम्म त्यो अब हावापानीले मलाई खासै असर गरेन, तर यहाँबाट जानुभएको होइन त्यो अब टेक्निसियन भयो, कलाकारहरू भयो, हाम्रो दाईहरू सगा दाई, प्रियङ्काजीहरू भयो, उहाँहरूलाई गाह्रो त साह्रै गाह्रो भएको थियो।
सौगत दाई पनि तराईकै हुनुहुन्छ,
तराईको हुनुहुन्छ तर उहाँ धेरै धेरै यतैतिर बसेर यताको म हावापानीमा अलिकति भइहाल्छ गाह्रो।
यतैतिर बसिरहनुहुन्छ।
जस अब फिजिकल कामहरू छ होइन, मेहनत गर्ने कामहरू छ, त्यसले अलिक गाह्रो बनाउँछ नै। मान्छे थाक्छ, तर थाक्दा पनि कस्तो भनेदेखि प्रयास छ, काम रुक्नु भएन थाकेर, म थाकेर चाहे कोही थाकेर काम रुक्नु भएन। अनि त्यसमै अब जस दुःख चाहिँ गरेका छौँ, मेहनत भएको छ। अब फिल्म रिलिज भएपछि देख्नुहुन्छ कतिसम्मको मेहनत भएको छ।
तपाईँ चाहिँ घर कहाँ?
मेरो अहिले जनकपुर हो, म उतै छु।
ए तराईमै हुनुहुन्छ।
मेरो एउटा सानो एउटा एकदम एकदम राम्रो घटना छ कि त्यो फिल्मसँग जोडिएको। के भन्नु, उहाँसँग पहिलो सर्ट थियो क्या मेरो, उहाँहरू भाग्ने, मैले साइकललाई जम्प गर्ने सिन थियो, त्यो म रियल नराम्रोसँग लडेँ क्या म। मेरो घडी चुडेर अर्कोतिर गयो, घाउ पनि भयो होइन। त्यो बेला म उठेर फेरि दौड्न सक्छु जस्तो लागेको थिएन। र जब निरज दाइले क्यामेराहरू एक्सन गर्नुभयो, मैले आफूलाई केही फिलै गरिनँ कि। मलाई त्यसपछि बेलुका एकदम धेरै गाह्रो भयो कि त्यो देख्दाखेरि त्यस्तो नसा आउँदो रहेछ एक किसिमको।
अनि मैले उहाँसँग गरेको अनुभव चाहिँ के थियो भनेदेखि उहाँ अब अल्छी मान्छे होइन, तर कुद्न थालेपछि अबदेखि म जगिङ स्टार्ट गर्छु भनेर
त्यो उहाँ मैले भनेको थिएँ उहाँलाई, तर गरे पनि केही सुधार भएछ, घटेको छु।
अलिक घटेको
म पहिला 105 थिएँ, अहिले 7-8 किलो घटेर 97 कतिमा आएछ। र उहाँलाई मैले वचन दिएको थिएँ त्यही सिलसिलामा, अब चाहिँ म मेरो आवश्यकता तपाईँले पर्दैन जस्तो छ, म चाहिँ तपाईँ जस्तो स्लिम हुन्छु भनेर। केही दिनमा सायद परिणाम त चाँडै आउँदैन, पक्कै पनि 1 वर्ष त लाग्ला मलाई होइन। र कन्टिन्युटी दिन्छु म मिडियाको अगाडि आजदेखि बोलेँ म आफूले आफूलाई अर्कोचोटि तपाईँसँग फेस हुँदाखेरि सायद केही सुधार हुन्छ ममा पक्का।
पक्का हामीलाई चिन्न पनि गाह्रो होस्।
त्यस्तो चाहिँ त्यस्तोसम्म त नहोला, प्लास्टिक सर्जरी गर्ने होइन, यही ज्यानलाई अलिकति सुधार गर्ने होइन।
जुत्ता चाहिँ फटाउनुहुन्छ अब।
जुत्ता चाहिँ फटाउनु, जुत्ता चाहिँ अब चाहिँ जुत्ता फाटिन्छ है मेरो, किनभने धेरै दौडिन्छ, अब जुत्ता चाहिँ साँच्चीकै फाटिन्छ मेरो। अब कतिवटा फाट्यो तपाईँ हामी कुनै दिन बसेर सल्लाह गर्छौँ।
जुत्ता फटाउनुको ठ्याक्कै अर्को अर्थ भनेको मिहिनेत कतिको गरेको छ त्यो मान्छेले होइन, कतिको परिश्रम छ, कतिको परिश्रमी छ, सर्टकटको बाटोबाट कतिको हिँड्दैन भन्ने कुरा पनि हुन्छ।
शर्त यो छ कि जुत्ता लाउँछ कि लाउँदैन, अब जुत्ता लाउनु पऱ्यो पहिला होइन।
खाली खुट्टा छ कि तराईमा त प्रायः जस्तो अहिले पनि हाम्रो दिदीबहिनीहरू खाली खुट्टा हिँड्छन् होइन, तर उहाँहरूले प्रायः धेरै जस्तो छ नि त्यस्तो। र उहाँहरूले जुतै सायद कतिपय ठाउँमा, तर अहिले त धेरै राम्रो भइसक्यो होइन, अहिले तपाईँको जुत्ता धेरै लाउने बानी भइसक्यो, अब फाटिन्छ होला उहाँहरूको पनि। हाम्रो रिलिज हुने बेलासम्म सायद धेरै फाट्छ कि।
कामेश्वरजीलाई यो याद छ, अब सानसानोमा चाहिँ अब हुन्छ नि, अब धेरै चप्पल लगाइने होइन, त्यो जुत्ता लाउनलाई पनि प्रोसेस लामैसँग आउनु पर्थ्यो। जो त्यो पहिलाको उसमा चाहिँ पहिलोचोटि जुत्ता लगाएको याद छ?
पहिलोचोटि जुत्ता लगाएको त्यति त याद छैन होइन, तर एकचोटि टाइट जुत्ता चाहिँ परेको थियो, साइज सानो परेर के त्यो चाहिँ परेन।
मेरो चाहिँ के पऱ्यो भने दाईको जुत्ता ठुलो अनि मेरो खुट्टा सानो, मैले के गर्छु त्यहाँनिर कागजहरू हुन्छ नि त्यो कोचेर जुत्ता लाउँदै मान्छेहरू किन हेऱ्यो भने त्यो बेला फिल हुँदैन थियो क्या मलाई। ठिकै छ राम्रो भएर हेर्ला, तर खुट्टा आधी हुन्थ्यो, आधी जुत्तामा कपडा र त्यो कागजहरू ठुसेर लगाउने थियो कि, त्यो याद छ है। त्यति चाहिँ
कामेश्वरजीले भन्दै हुनुहुन्थ्यो
अब मेरो त्यही टाइट जुत्ता परेको थियो, अनि त्यो 2 दिनमा च्यातेको थियो, फाटेको जुत्ता त्यो।
फाटेको जुत्ता भयो त्यो बेला
करिब त्यति बेला म 8 वर्षको थिएँ जस्तो लाग्छ मलाई त्यो। त्यति बेला जुत्ता फाटेको थियो होइन। अब हाम्रो प्रड्युसर साहबले पछि त्यो सोच्नुभयो होइन, मसँग पहिल्यै भइसकेको थियो।
25।
तपाईँलाई अब सौगातजी तपाईँ दुईजना चाहिँ प्राय चलचित्रहरूमा सँगै देखिनुहुन्छ होइन, दुईटालाई फेरि एकदमै एकदमै रुचाइएको पनि छ होइन, तपाईँहरूको एक्टिङ वाइज जुन कुरामा पनि फिट हुने भनेर पनि भनिएको छ। दुईजना सङ्गत गरेको पनि लामो समय भइसकेको छ धेरै चलचित्रहरूमा, के चाहिँ कुराले अट्र्याक्ट गर्दो रहेछ यति समय ल्याउनको लागि चाहिँ? केमिस्ट्री पनि मिल्न पऱ्यो नि त फेरि दुईजना।
ए उहाँ गजबको मान्छे हो कि, गजबको पर्सनालिटी हो सौगात दाई होइन। म फ्यान हो उहाँको, आफै फ्यान हो म। धेरै कुराहरू उहाँबाट सिकेँ म। उहाँ जुन बेला एकदम स्टार हुनुहुन्थ्यो त्यति बेला म केही थिएन, म हेर्थेँ उहाँलाई, सिक्थेँ होइन। केमिस्ट्री मेरो मलाई थाहा छैन कसरी मिल्यो, तर मसँग उहाँको एकदम मजाको मिल्छ कि केमिस्ट्री चाहिँ होइन। त्यो भाइब जुन मलाई उहाँले दिनुहुन्छ होइन, त्यसबाट मजाको मिल्छ। हामी जिस्किन्छौँ, सिरियस कुराहरू पनि हुन्छ होइन। अब जतिसम्मको हाम्रो ज्ञान छ त्यो सेयर हुन्छ। लगभग मेरोमा कतिको औकात छ र उहाँकोमा कति, मतलब उहाँ कतिको बुझ्नुहुन्छ, त्यो मलाई हाम्रो त्यसले सजिलो बनाउँछ हामीलाई।
अब यहाँलाई चाहिँ मैले कामेश्वरजीको कुरा सोध्न चाहेँ होइन, सँगै काम पनि गर्नुभयो, उहाँको गजबको कुराहरू के के छ?
उहाँको गजब कुरा कस्तो छ भन्दाखेरि एकचोटि खैनीको बोटमा हामी सुतिरहेको थियौँ कि गर्मी चल्नलाई एकदम गर्मी भएर त्यहाँनिर अब केही आँट थिएन कि त्यहाँ खैनीको बोटै बोट थियो, त्यहाँ हामी सुतिरहेको थियौँ। उहाँ चाहिँ बडा रोमान्टिक मान्छे क्या, म एकदम पीडामा खुट्टा दुखेर एकदम म त जान्छु कामेश्वरजी, म त एकदम गाह्रो भयो, म पछि बरु आउँछु भन्दाखेरि उहाँले यति हँसाउनुहुन्थ्यो सेटमा हुँदा, सेट अफ हुँदा एउटा एक्टिभिटिजहरू यस्तो यस्तो गर्ने। एकचोटि अब उहाँकै अब कस्तो अर्कै एकदम नौलो त्यहाँ रामलीला हुँदै थियो, उहाँ कहाँबाट एउटा अब हाम्रो महिला नभइकन भनौँ न पुरुष नै महिला बनेका मित्रहरूबाट उहाँले एकाएक म दौड्दै थिएँ, एकाएक फेस गराइदिनु भयो मलाई, म त्यो लज्जित भएँ यति। यो सब आइडिया उहाँको थियो होइन, सायद फिल्म हेरेर तपाईँहरू पछि देख्नुहुन्छ।
अनि त्यो गीतमा पनि फेरि ठ्याक्क महिला पनि बन्नु भएको छ, तपाईँ सानो बच्चा बन्नुभएको छ, आइएम सरीमा
सानो बच्चा त्यो गीतमा एकछिन त्यो यस्तै औँ बनेको होइन, त्यो यो थम चुसेको मात्रै हो त्यो
कस्तो भयो अनुभव चाहिँ त्यतिखेर?
अनुभव। थम चुस्दाखेरि लगभग त्यही बाल्यकाल याद आयो, त्योभन्दा बढी केही भएन।
बाल्यकाल याद आइसकेपछि अलिकति बाल्यकालको कुराहरू पनि जोडौँ होला।
बालिका ए बाल्यकाल,
बाल्यकालको तपाईँको कस्तो थियो बाल्यकाल, के के गर्नुहुन्थ्यो, के गर्न मन पर्थ्यो?
बाल्यकालमा के के गरिन्थ्यो, के के गर्दा आफै याद छैन होइन, तर उटपटाङ हुन्थ्यो होइन।
उल्फटाङ
अनि सिनियरहरूलाई मन नपर्ने, अनि धुलाई पनि मजाले भइहाल्थ्यो त्यति बेला मन नपरेपछि होइन, किन धुलाई भइरहेछ त्यो पनि थाहा थिएन होइन।
थाहा नभइदिनु।
अब कुन कुन बेला झलस्स याद आउँदाखेरि ए यो कारणले हो जस्तो लाग्छ, तर रमाइलो लाग्छ, अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ।
जस्तै उटपट्याङका केही कुराहरू
उटपटाङको कुराहरू खै त्यति साह्रो छैन, तर त्यो गाउँको एउटा नर्मल बच्चाले गर्ने उटपटाङ कस्तो हुन्छ, खासै ठुलो चाहिँ हुँदैन, सामान्य किसिमको, धेरै सामान्य किसिमको हुन्छ, त्योभन्दा बढी केही होइन। जस्तै तपाईँको पनि होला, उहाँको पनि होला, सबको होला, उहाँको पनि होला, खास गरेर जनकपुरको मान्छेमा
त्यो गाउँमा त भइहाल्छ सानो बेलामा अब कस्तो हुन्छ भन्दाखेरि धेरै घटनाहरू हामीले गरिरहेका हुन्छौँ, तर हामीलाई त फिल हुँदैन के, अरू ठुलाबडाले यो किन पिट्यो मलाई, मैले के बिगारेँ होइन। उल्फटाङ त धेरै गरियो अब भनेर साध्य हुँदैन होइन, त्यो गरे आफूलाई राइट लाग्थ्यो,
आफूलाई लाग्दैन नि उटपटाङ हो कि होइन भनेर आफू।
राइट लाग्छ।
तर अभिभावकले के गर्थ्यो, यसले किन गर्यो लखेट्थ्यो कि हामीलाई खोज्थ्यो, मैले के अपराध गरेँ जस्तो लाग्थ्यो। तर अहिले ठुलो हुँदाखेरि आफै बच्चाको बाउ भएपछि अलिकति ए यो रहेछ, यो यस्तो रहेछ भनेर अहिले बल्ल फिल गर्दैछु कि हाम्रो बाबाआमाले किन मलाई कुट्थ्यो, लखेट्थ्यो, पिट्थ्यो भने। अब जब बच्चाको बाउ भइसके पछाडि होइन सर, अलिकति आफूमा एउटा सुधार पनि आउँछ र गरेका गल्तीहरू यो यस्ता रहेछन् बालकालको गल्तीहरू अहिले बल्ल बुझ्दैछु कि।
तपाईँको बुझ्ने उमेर पनि भइसक्यो तपाईँको होइन, यो त बुझ्ने उमेर पनि भइसक्यो नि त।
त्यो त हो, त्यो चाहिँ हो,
तपाईँको चाहिँ बुझ्ने उमेर भएको छ कि नै, अथवा त्यो पहिलाका
म त यस्तै रही मूर्खै बनेर बस्नु जस्तो लाग्छ मलाई, बुझेर गाह्रो हुँदो रहेछ क्या धेरै, बुझेर गाह्रो।
पहिलाका गल्तीहरू अथवा चाहिँ उटपट्याङहरू, रमाइलाहरू अहिले के के कुराहरू त्यही रिपिट गर्न मन लाग्छ
अहिले त एउटा फिल्मै बनाउँ जस्तो लाग्छ त्यसबाट त।
त्यही विषयमा?
प्रड्युसर पायो भने अर्जुन कुमारले गर्नुभयो भने
मान्नुभयो भने
आफ्नै कामेश्वर चौरासियाकै बाल्यकालहरू जुन उटपट्याङहरूलाई लिएर बनाइयो भने चलचित्रको नाम चाहिँ के हुन्छ होला?
त्यसको नाम चाहिँ फाटेको जुत्तामा चमारको टाका भन्नुहुन्छ, त्यो हुनसक्छ।
फाटेको जुत्ता त सङ्घर्षको कुराहरू आयो होइन,
त्यसमा अब अलिकति पोलिसी अलिकति आँट तहिन म छु फटा म छु भन्ने टाइपको आयो भने त्यो चाहिँ
बनाइदिन्छु, सच्याइदिन्छु भनेर।
अनि कलाकारहरू को को हुनुहुन्छ होला?
कलाकार त अब त्यो चाहिँ अब कास्टिङ डिरेक्टर
हिरो त तपाईँ नै हुनुहुन्छ त्यसमा होइन, हिरोइन को चुज गर्नुहुन्छ?
अहिलेसम्म त्यही त गाह्रो भयो।
झलक्क चुज गर्नु पर्यो एकजना।
झलक्क यसो चुज गर्दाखेरि मलाई रिचा शर्मा मनपर्छ क्या। रिचा शर्माको केमिस्ट्री मसँग एकदम दामी मिल्छ उहाँको होइन, किनभने सुरुदेखि फर्स्ट टाइम म मिडियामा आउँदाखेरि म टेलिभिजनबाट स्टार्ट गर्दाखेरि उहाँसँग पढेको थिएँ र उहाँसँगको काम गरेको थिएँ उहाँसँग।
अनि सौगातजी म्याक्सिमम् रिपिट हुनुहुन्छ तपाईँको प्रायः चलचित्रमा, तपाईँ दुईजना चाहिँ। अब यो चलचित्रमा आउनुहुन्छ कि नै होला तपाईँको चलचित्रमा यदि बन्यो भने?
अब खै अब त्यो दाइलाई थाहा होला, मेरो त इच्छा
होइन, तपाईँको इच्छा हुन्छ नि। अब जस्तै मैले किन पनि जोडेको भने त्यति बेला सङ्गीहरू, साथी सङ्गीहरूले उटपट्याङ गर्दाखेरि त एक्लैले खासै गरिँदैन, जो साथी सङ्गीहरू भएर गरिन्छ त्यो छुट्टै मजा हुन्छ। कतिजना एकदम जिग्री एकदम मिल्ने साथीहरू हुनुहुन्थ्यो
मेरो
सानोमा
सानोमा
उटपट्याङ गर्नको लागि चाहिँ?
एउटा टन्नै साथीहरू हुन्थ्यो त्यति बेला। हाम्रो कस्तो गाउँमा फ्यामिली प्लानिङ थिएन होइन, होइन टन्नै
हुलैसँग चाहिँ
हुलै हुन्थ्यो, जुलुसै हुन्थ्यो भनौँ न।
जुलुसै हुन्थ्यो। जुलुसले के के गर्नुभएको थियो, केही यादगार क्षण छ?
जुलुस चाहिँ कस्तो भनेदेखि स्कुल एसेम्ब्ली सकेपछिको जुलुस याद छ होइन, अनि ब्रेक टाइम हुँदाखेरिको अनि छुट्टी भएपछिको सबभन्दा ठुलो जुलुस।
के गर्नुहुन्थ्यो छुट्टी भएपछि?
ब्याग लिएर भाग्ने घरतिर
ब्याग लिएर।
सबभन्दा अगाडि
सबभन्दा अगाडि हुनुपर्ने कोसिस गरिन्थ्यो, कहिले पछाडि हुन्थ्यो, कहिले के हो।
अब कार्यक्रमको अन्तिमतिर पनि छौँ, तपाईँ बिजी पनि हुनुहुन्छ फेरि है। अब आउने प्रोजेक्टहरू के के हुन्छ होला?
अब आउने प्रोजेक्ट मेरो यहाँ तपाईँको यसपछि मेरो के राजा रानी छ, त्यसपछि तपाईँको कान्छी भन्ने सुट भइरहेछ अहिले, अनि यसपछि अमेरिका बोइज त्यो बाँकी नै छ अहिले, हुनेवाला छ त्यो।
ओके, मिडिया एनपीलाई समय दिनुभयो, दुवैजनालाई धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ
thank you बोल्ने मौका दिनुभयो, हामीलाई सम्झिनुभयो। अब thank you very much तपाईँलाई पनि। राम्रो होस्, जय होस्। अब यसै निकट दिनहरूमा यस्तै भेटघाट गर्न पाऊँ। हाम्रो शुभकामना हजुरलाई, दसैँको शुभकामना।
तपाईँहरूलाई?
मेरो तर्फबाट पनि दसैँको शुभकामना,
के भन्न चाहनुहुन्छ अरू कुराहरू?
दसैँको शुभकामना है।
विजयादशमी दशमीको हार्दिक शुभकामना सबैलाई, फलिफाप होस्, देश राम्रो होस् होइन, स्थिरता होस् देशमा होइन,
हवस्, नेपालमै बसेर केही गर्न सक्ने वातावरण बनोस् साथीभाइ।
चैन शान्तिले बस्न पाइयोस्, भविष्य सोचेर डर नलागोस् होइन, त्यस्तो टाइपको कुराहरू म।
हामीलाई हेरिराख्ने सम्पूर्ण श्रोतावृन्द दर्शकहरू, उहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। सबैको घरमा जय होस्, शान्ति छाओस्, नेपालमा शान्ति होस्, हामी शान्तिपूर्ण वातावरणमा काम गर्न पाऊँ, त्यति होस्। Thank you.
हवस् त, धन्यवाद।